खानुहोस् त कता छ।
मैले अगाडि खाइदिनु पर्यो।
डालो छ।
किन माथिहाल पछाडि केही पनि नपाउने होला, चामल आउनु साह्रै।
हेलो हेलो नमस्ते सबैजनालाई धेरै धेरै स्वागत छ फेरि पनि हाम्रो नयाँ भिडियोमा। I hope सबैजना आरामै सन्चै हुनुहुन्छ होला। मेरो पनि ठिकै नै छ। मिठाई आज चाहिँ हामी पहिलो पटक जौ काट्दैछौँ है। चैत लाग्यो, अब चाहिँ जौ काट्ने केराउ खाने समय भएको छ होइन। अब यहाँ पहेँलै पाकेका जौ सबैजना आइसक्नु भएको छ। हेलो सबैजना, हेलो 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 भन्दा उर्मिला दिदी, हेलो भन्नुहोस् म्याडम।
नानीले ल्याएर कस्तो बोक्नु
ल बोकेर कसिनु भएको छ है।
बोक्नेमा पनि त्यो गर्नु पर्छ भयो नि बेलाको नाम
त्योहरू के थाप्यो
अलिअलि त ढले रहेछ न।
उता त कति दलेछ
बजै रहेछन् ल बिचमा त, पहेँलै जौको बिचमा। अँ का लेचु का बजै लेचु आफ्ने बेला करे।
यस्तो क्या
जाने भन्दा भन्दै जौपाको साटु खाएर जाउला मायाले।
मम्मीको गीत यस्तो राम्रो बाला ढले रहेछ क्या हेर्दाखेरि।
नदलेर त छेउको नि राम्रो
ओ थकाइ
ढाली माथि जान्छन्। द परेको छ, यता द परेको छ।
भाउजू, ओ मिना भाउजू, तपाईँको जौ त तपाईँ बराबर छ है।
मलाई नाङ्गे छ, मलाई नाङ्गे।
बिउ टिप्दै हुनुहुन्छ रे भाउजूले अघि अघि।
आज फेरि लोके मास्टर काट्ने भन्नु।
आज लोके माछाको जौ काट्ने, जौ काट्ने सानो पाता भएर यस्तो गरेको। अँ रैमाया दिदी, ल रैमाया दिदीलाई स्वागत छ लामो समयपछि।
स्वागत छ, धन्यवाद।
ल तिनवटा पाताको जौ थुप्रो त ठुलै रहेछ, उहाँ थोरै बिउ।
म त सानो हेरेँ।
गुड मर्निङ साथीहरू, आज चाहिँ नेक्स्ट डे है, आज अर्को दिन। फेरि हामी अरुङ्गा जौ काट्न जानु लागेको रैमाया दिदीकोमा। त्यही हो, आज चाहिँ मौसम जाडो जाडो गरे अनि हिँडेको कुरुलो कोप्छ भनेर मखमलहरू लाउनु पर्छ अरे। अनि मखमल चिप्लो चिप्लो धुमी। स्वागत छ छामालाई।
नमस्कार,
ल तपाईँको नाम भन्नुहोस् त।
मेरो नाम सुकुमाया घरती। कान्छीको मिनुको कान्छीको भलकमा कोही कोहीले जानी नजानी गीत गाउँछु।
अँ
अहिले म नि गीत गाउने छु अलिअलि जानेपछि।
हल्का रमाइलो। एकजना साथी यहाँ हुनुहुन्छ रे, जाम आउनुहोस्।
आँसु उडाउँदैछ करे।
गुराँस फुल पुरै झरेछ, अब धुरीतिरको पालो।
त्यस्तै कराउने त लौ लाग्छ।
हजुर
कति साह्रो हालेको
आएर नि केराउ चोर्न लाग्यौँ है हामीले त।
अर्को हाँसु ल्याउँछु भन यस्तो ल्याएर
किन त्यस्तो ल्याएको र मलाई पक्कै लाग्छ।
सुर पाउने आफू
ल खाइहाल्यो नि।
ससुती त्यो ससुती मेरो
कसो त नखाने खायो कि आज भोटे ढाँटी लगा।
मैले फाल्ने पर्छ सक्सित पश्चिमी देउता के अरे पूर्व देउता।
मेरै मुखको त्यो त।
यो कालो केराउले त पहला थाम्छ अरे क्या खाऊ
दबाई हुन्छ अरे क्या।
ल खाऊ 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 भाउजू आउनु क्या केरा खान?
औषधि हुन्छ अरे।
दाँत छैन क्या, केराउ खाने दाँत छैन क्या।
लाउनु खानु लाउनु
गोरल गोरल पानी हो क्या। सोल्टिना केराउ खानु,
हो।
दाँत हुन्थ्यो, दाँत त नै पनि।
अब नयाँ दाँत हालेर खाने होला नि होइन।
के को हो र नयाँ दाँत मरिन्छ मरिन्छ क्या।
कहिले एउटा नयाँ दाँत हाल्नु कोट महिनामा
आएर पहिला केराउ खानु कसी खाम करे।
मरे छैन भनेको त मर्यो छ त भाइ।
कि भएको छैन। हाम्रो गाउँमा ज्वातो भन्छन् रे।
ए घाँस होइन?
ज्वातो घाँस।
अझ छ छन्।
यो तिते साग, तिते साग।
पछि यस्तो रहेछ।
यसले प्रेसरको ठिक गर्छ यो तिते सागले।
हल्ला कल्ला हरियो कल्ला खाइसक्छु।
अझ चटनी कस्तो खायौँ कि चटनी पिसेर।
यसको फेरि
यस्तैमा
यो यसको गेरा झारी त त्यहाँ त भुटेर चटनी पिसेर खानु त।
त्यसको थाप्ला हाने हाने गर्छ।
अब यस्तो राम्रो केरा आउनु रहेछ।
यसको चटनीमा प्रयोग गर्न सकिन्छ क्या, तिलको चटनीसित मिल्छ यसको चटनी तिते सागको।
ल
च्याङ्ग किलो का होइन
त्यस्तो
मम्मी? डाइजेस्टिक बिस्कुट बनाउने यही बात हो न,
होला नि, यहीको चित्र हुन्छ फेरि, यो जौको चित्र हुन्छ फेरि होला नि।
20 रुपियाँ खाले क्या। सोल्टी नाता दिरेस लाएको रहेछ करे।
धेरै लागिरहेको स्यात्तै परेको म त।
उजेल हुनु आज दिरेस लाइन।
अथवा तितामा सातु खान देला है,
ओइ हुन्छ के हुन्छ।
हामीहरूको घर जौ छैन, यो नाङ्गी डाँडाभरि एकान मुठी सातु बनाउला, हामीले तिमीलाई
साली भन क्या।
लो लो हुन्छ के अलि राम्रो राम्रो काट न।
आशीर्वाद दिउँला। ल ल,
यही भए हुन्छ का।
जस्तो भए पनि हुन्छ।
दिदी जौको बाला त हामी मात्र छ है।
ओइ
के खान्थे त्यो र जौलाई?
जौलाई त मोलका
जौलाई त भेडाको भिटामिन खान्थ्यो।
भेडाको भिटामिनले होइन, हाम्रो भैँसीकोले नभेट्ने खाले रहेछ होइन र।
यस्तो मरेछ है त।
ढलेकोमा अलिअलि मरे खा, नत्र त राम्रो छ क्या दिदी।
गोरुको भैँसीको भिटामिन हुन्छ नि।
भित्र छैन र
कति राम्रो छ नि बहिनी जौ।
रोटी छ होला।
आज बहिनी त अग्लो छन्, मेरो त झन् मलाई त नङ्गाउने क्या।
भाउजूले डालो सालो
मैले त फेरि खाना पर्छ क्या रक्सी त
सन्चो भए त खान,
फेरि खानुपर्छ क्या रक्सी त।
सन्चो भए त खाए हुन्छ गरे, सन्चो नभए त नखाने क्या।
कति खेप लानुभयो दिदी?
कति खेप लगाएर 3 2 खेप हो कि 3 खेप लगाएर कति म त बिर्सेँ।
साग 1 2 3 खेप पुगेपछि
कति
खै बिर्सा हो क्या।
500।
2 मिनट जाला।
यता फेरि के त बुढाबुढी त्यस्तो हुन्छ होला।
केराउ झिके खाउ करे खाद्य खाउ त केराउ हरियो केराउ का
कति राम्रो छ।
कति राम्रो छ, कति मिठो छ। जौ काटेर चाहिँ सकियो है, 12 बज्न लाग्यो, दुईवटा पाता काटेर सक्यो। यहाँ लिएर आउँदै हुनुहुन्छ जौ।
पाखो त
यो दुईवटा पाता सकियो, यो पाता सक्यो होइन सोल्टिना?
सकेर घर जानु लाग्छु अब,
खाना खाएर घर जाने।
खाना खाएर जाने होला नि फेरि माथिनु काट्नु।
औका एउटा पाता के को एउटा दुइटै रहेछ नि।
मुन्तिर दुईवटा सकियो, अब माथिनु दुईवटा छन् कि कसो।
सोल त आधा आधा छ है ठाउँमा, के भयो?
पुरानो काट्नै सकिनँ का। म अल्छी गरेँ।
स्विच अफ भयो भन का।
औ दिदी देउसो काट्ने होला करे,
काट्ने हो कि घर जाने हो?
दुईवटा पाता छ करे अझ। जौको बाला चाहिँ 1 किलोको पाल्नु भएको रहेछ, उम्राउनु भएको रहेछ। जाति बित्ति राम्रो जौ काटिने होइन भाउजू?
कस्तो राम्रो छ, भर्खरै काट्ने हो।
हाम्रो ग्रुपको नयाँ सदस्य हो क्या।
एउटा छैन र।
यिनी फेरि नयाँ बुहारी। माइजू फेरि ओसार्ने छैन न माइजू, साह्रो बोल्नु क्या माइजू।
ल्याउने।
राम्रो छैन लड्काको
यता खाने होला
बिउ जौ राम्रो घरमा।
अरू जाऊ गोठमा।
बिउजौ त ठुलोभित्र।
मम्मी लथालिङ्गै आउने के को आइछ र भनेको त मम्मी पो आइछ।
तातो नर्मल बिहान चिन्नै नसकेको।
बिहान जाडो हुन्छ र लुगा धेरै लायो, यहाँ आएपछि गर्मी हुन्छ, अनि त्यही भएर सबैले लुगा काटेर राखेको रहेछ मम्मीलाई।
हेरौ त पाती त अब उमले भने यही होला घर कस्तो छ
त्यही भएर त दिदी त झन् उर्मिला हो कि माइजू त झन् उर्मिला आइछ भने।
भन्दा पनि झारको
म त को आइछ र भनेको मम्मी।
अठीमा अठी कोइला सैमा अया नि म अया
सक्यो।
जिन्दगी मरी जाने मरी गए अनि म अया ए साथीहरू
रैमाया र अनि सुकुमाया भएर हो का? आया रैमाया र सुकुमाया भएपछि त यत्तिको त हुनै परेको रे होइन? सकिन लागेको बेला यानिमाया रन्काएको है, रैमाया र सुकुमायाको। रैमाया दिदीको ढिलो आयो कडा आयो। ल अब जौ पनि सकियो, पानी पनि आउनु लाग्यो।
अनि कति जात्रो रहेछ केराउ पनि। वैशाख लाग्न लाग्दा पनि कबलीको दाना हो है। ल कबली आचो चो यति तातो छैन करे। ल खानुस्
किन यहाँ राखेको उ राखेको खानु। उ त्यहाँ भित्र चाल्नु पनि थियो त्यो।
खानुस् त कस्तो छ।
मैले अगाडि खाइदिनु पर्यो।
मैले पहिले खाएँ। मान्छेले अगाडि त्यो पछि आइज खान। ए आइज।
ल।
भर्खरै भात खाएको नि। वैशाखमा।